रवि लामिछानेमाथि निकै ठुलो वज्रपात। रवि लामिछानेको नागरिकता विवादमाथि अनुसन्धान गर्दै काठमाडौँ प्रहरी, यदि पुष्टि भएको खण्डमा 3 वर्ष जेल। बाजुरा प्रदेशसभा कमा एकीकृत समाजवादीका नरेश शाही र खमा एमालेका लालबहादुर थापा अगाडि। बालकोट पुगेर शेरधन राईले केपी शर्मा ओलीलाई दिए काङ्ग्रेससँग संवाद गर्न सुझाव। एकीकृत समाजवादी पार्टीले भन्यो, माओवादीसँग कुनै एकता गर्ने कुरा भएको छैन, निराधार समाचार हो। दोलखामा सत्तारूढ दल गठबन्धनको अग्रता कायमै, कसको कति त यसबारे सम्पूर्ण जानकारी। लुम्बिनीमा 11 महिला मध्ये 2 जनाको मात्रै जित, माओवादी केन्द्रका बाहेक सबै फेल। जन्डिसले फेरि सताएपछि नेकपा माओवादी केन्द्रका नेता उपमहासचिव वर्षमान पुन अनन्त उपचारका लागि चीन जाँदै। सांसदमा एक दर्जन दलको प्रतिनिधित्व, कुन दलको कति विजय यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेको नागरिकता र राहदानी विवादको पत्र प्रहरीमा अनुसन्धान गर्दै काठमाडौँ प्रहरी। स्याङ्जा 2मा धनराजको अग्रता निरन्तर कायमै, नेकपा एमाले पछाडि। बाजुरामा 2 घण्टापछि पुनः मतगणना सुरु, के भएको थियो विवाद यसबारे सम्पूर्ण जानकारी। वामपन्थी एक भएर नेकपा एमालेको नेतृत्वमा सरकार बनाउन पहल गर्ने पृथ्वी सुब्बा गुरुङको भनाई। धनगढीमा तनाव बढ्दै निषेधाज्ञा बीच प्रदर्शन हुँदा प्रहरीले गर्यो असुर ग्यास प्रहार। स्याङ्जा 2मा धनराज गुरुङको अग्रता कायमै, पद्मा अर्याल 2163 मतान्तरले पछाडि। अबको सरकारले नागरिकता समस्या समाधान नगरे नेकपा एमाले देशभर आन्दोलन गर्ने एमालेका नेता रघुवीरको भनाई। धनगढीमा ग्रेटर चालक विरुद्ध किटानी जारी गरेपछि आफन्तले बुझे सब। कार्यालय प्रमुखद्वारा कार्यालयकै छतमा झुन्डिएर आत्महत्या किन गरे त्यसबारे सम्पूर्ण जानकारी। र सुकुम्बासीहरूको पक्षमा क्रान्तिकारी माओवादीको एकबद्धता भयो सभा। सवारी लाइसेन्सको ट्रायल 70 अङ्क ल्याए पास हुने। बागमती प्रदेशमा इतबारदेखि लागू हुँदै रवि लामिछानेको नागरिकता विवादमा प्रहरीले थाल्यो अनुसन्धान। यदि आरोप पुष्टि भएमा 3 वर्ष कैद हुन सक्ने, युवाहरूको नेतृत्वमा आउनुपर्छ। वर्तमान नेतृत्वबाट समस्या समाधान हुनै नसक्ने नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, रवि लामिछानेको नागरिकता विवादमा प्रहरीले अनुसन्धान थालेपछि रवि लामिछाने विवादमा तानिएका छन्। आरोप पुष्टि भए 3 वर्षसम्म कैद हुन सक्ने आकलन गरिएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता खारेज नगरेको र फेरि अमेरिकी नागरिकता त्याग गरेपछि पुनः पुरानै नागरिकताको प्रयोग गरेको आरोपमा छानबिन थालिएको छ। रवि लामिछानेले जाँचबुझ गल्ती गरेको ठहर भएमा 1 वर्षदेखि 3 वर्षसम्म कैद सजाय वा दुवै सजाय हुने कानुनी व्यवस्था रहेको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादबारे प्रहरीले अनुसन्धान सुरु गरेको हो। चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा प्रत्यक्ष निर्वाचित सांसद बनेका रविले अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता खारेज नगरेको र फेरि अमेरिकी नागरिकता त्याग गरेपछि पनि पुनः पुरानै नागरिकताको प्रयोग गरेको आरोपमा छानबिन थालिएको छ। रवि लामिछानेले जानबुझ गल्ती गरेको ठहर भएमा 1 वर्षदेखि 3 वर्षसम्म कैद सजाय वा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको छ। उनी विरुद्ध गृह मन्त्रालयमा उजुरी परेपछि गृहबाट काठमाडौँ प्रशासनलाई पत्रचार गरिएको थियो। प्रशासनले यसमा छानबिन गर्न काठमाडौँ प्रहरी परिसरलाई पत्र पठाएका जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई पत्र पठाएसँगै प्रहरीले अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेशराज मैनलीले जानकारी दिएका छन्। उनले भने, जिल्ला प्रशासन कार्यालयबाट पत्र आएको छ, छानबिनको प्रक्रिया अगाडि बढाइएको छ, अनुसन्धान भइरहेको बताइएको छ। उनले 2050 सालमा प्राप्त गरेको नागरिकता नै प्रयोग गरिरहेका छन्। अमेरिकी नागरिकता लिएपछि पनि नेपाली नागरिकता उनले त्यागेका थिएनन्।
नेपालको कानुन अनुसार विदेशी नागरिकता लिएपछि नेपाली नागरिकता स्वतः खारेज हुन्छ। यदि पुनः नेपालकै नागरिकता लिनुपर्ने भएमा विदेशी नागरिकता त्याग्नुपर्ने प्रावधान रहेको छ। उनले विदेशी अमेरिकी नागरिकता त त्यागे तर नयाँ नागरिकता बनाएनन्। उनले निष्क्रिय भइसकेको 2050 सालमै बनाएको नागरिकता प्रयोग गरिरहेका छन्। सोही आधारमा 2015मै नेपाली पासपोर्ट लिएका छन्। रविले अमेरिकी पासपोर्ट हुँदाहुँदै नेपाली पासपोर्ट पनि लिएको पनि आरोप लागेको छ। यस विषयमा उनी उम्मेद्वार रहेको बेलामा निर्वाचन आयोगमा उनी विरुद्ध उजुरी परेको थियो। विदेशी नागरिकता त्याग्नुभन्दा पहिला नेपाली राहदानी लिएको अनुसन्धानबाट देखिए 5 लाखसम्म रुपियाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद सजाय वा दुवै सजाय हुन सक्ने नेपालको कानुनमा व्यवस्था रहेको छ। दर्शक महानुभावहरू, तपाईहरूले के भन्नुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता बाजुरा प्रदेशसभा 1 कमा नेकपा एकीकृत समाजवादीका नेता नरेश साईले अग्रता लिएका छन्। पछिल्लो मत परिणाम अनुसार एकीकृत समाजवादीका उम्मेद्वार साईले 3734 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका बलदेव रेग्मीले 2383 मत प्राप्त गरेर दोस्रो स्थानमा रहेका छन्। यस्तै प्रदेशसभा खमा नेकपा एमालेका लालबहादुर थापा अगाडि छन्। थापाले 3454 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका उम्मेद्वार पदमबहादुर साईले 2554 मत प्राप्त गरेका छन्। यस्तै प्रतिनिधि सभातर्फ काङ्ग्रेस उम्मेद्वार बद्री पाण्डे नेकपा एमालेका कर्ण थापाभन्दा अगाडि रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता शेरधन राईले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेससँग सहकार्यका लागि संवाद थाल्न सुझाव दिएका छन्। शुक्रबार दिउँसो श्रीमतीसहित बालकोट पुगेका पूर्व मुख्यमन्त्री समेत रहेका राईले जनताको जनादेशलाई आत्मसात गर्दै पहिलो र दोस्रो शक्ति र हैसियतमा जनअनुमोदित नेकपा एमाले र काङ्ग्रेसबीच संवाद सुरु गर्न केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। उनले निर्वाचन परिणामबाट पाठ सिक्दै स्थायी राजनीतिक शक्तिहरू मिलेर अगाडि बढ्न, देशलाई राजनीतिक स्थायित्व दिन, सुशासन कायम गर्न, विकास र समृद्धिको अभियन्तालाई तीव्रता दिन बलियो र स्थिर सरकार बनाउनु पर्ने, सरकार बनाउने र भत्काउने फोहोरी खेल बन्द गर्नुपर्ने भन्दै काङ्ग्रेससँग किन संवाद नथाल्ने भन्दै प्रश्न गरेका छन्। उनले गठबन्धनको औचित्य सकिएको भन्दै काङ्ग्रेस र नेकपा एमाले बीच सहकार्य हुनुपर्नेमा जोड दिएका छन्। देश र जनताको हित र स्वार्थलाई केन्द्रमा राखेर सहकार्य र प्रतिस्पर्धा किन नगर्ने भन्दै प्रश्न गर्दै कि नेपाली काङ्ग्रेस अस्थिर शक्ति र समूहकै बैशाखी टेकेर देशमा देश भाँडमै जाओस् भन्ने चाहना छ र भनेर प्रश्न गरेका छन्। देश र जनताको हितार्थ बहस, छलफल र संवाद थाल्न विलम्ब नगरौँ, राईले सामाजिक सञ्जालमा लेखेका छन्। उनले चौतर्फी घेराबन्दीका बावजुद पनि केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमाले सग्लो र प्रमुख शक्तिहरूका रूपमा स्थापित हुन सफल भएको भन्दै अध्यक्षलाई बधाई पनि दिएका छन्। भोजपुरबाट प्रतिनिधि सभा सदस्यमा उठेका राई नेकपा माओवादी उम्मेद्वार सुदन किराँतीसँग पराजित भएका हुन्। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले नेकपा माओवादी केन्द्रसँग एकता हुने कुरालाई निराधार भनेको छ। मङ्सिर 4 गतेको निर्वाचनपछि समानुपातिकतर्फ 3% थ्रेसहोल्ड कटाउन नसक्ने अवस्थामा पुगेको उक्त पार्टीले अहिले नै माओवादी केन्द्रसँगको एकतालाई अस्वीकार गरिदिएको छ। पार्टीका महासचिव बेदुराम भूषालले शुक्रबार एक वक्तव्य निकालेर कम्युनिस्ट आन्दोलनलाई एकबद्धता बनाउनु पर्ने कुरामा आफूहरू सहमत भए पनि माओवादीसँग एकताको कुरालाई असत्य भनेका हुन्। केही दिन अघिदेखि विभिन्न सञ्चार माध्यमहरूमा भइरहेको नेकपा एकीकृत समाजवादी पार्टी र नेकपा माओवादी केन्द्र बीच तत्काल एकता हुँदैछ भन्ने प्रचारप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको उनले बताएका छन्। यो प्रसार पूर्णतः निराधार हो, यसमा कुनै पनि सत्यता छैन। नेपाली कम्युनिस्ट आन्दोलनलाई एकबद्धता बनाउनु पर्ने आवश्यकता हामी प्रष्ट छौँ, तर अहिले त्यसबारे निर्णय त के कुरै छलफल वा वार्तामा संवाद नै नभएको उनले बताएका छन्। यसैबीच उनले हुँदै नभएको प्रचारमा गराएर भ्रम सिर्जना गर्न खोजिएको समेत उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता जन्डिसले फेरि सताएपछि नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त उपचारका लागि चीन प्रस्थान गरेका हुन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त फेरि उपचारका लागि भन्दै चीन प्रस्थान गर्न लागेका छन्। नेता पुनलाई पुरानै रोग वंशाणुगत रूपमा रहेको जन्डिसले फेरि सताएपछि नेता पुन यसअघि उपचार गरिएको चीनको सेन्जे स्थित थर्ड पिपुल्स अस्पताल जान लागेका हुन्। यसअघि 2078 मङ्सिरमा पनि उनको सोही अस्पतालमा एक महिना उपचार गर्दा रोग निको भएको थियो। चीन नेपाल नियमित उडान नभएकाले पूर्व अर्थ तथा ऊर्जा मन्त्री समेत रहेका उपमहासचिव पुन आज साँझ 7 बजे इमिरेट्सको उडानबाट दुबई ग्वान्झाओ हुँदै सेन्जे जान लागेको उनको सचिवालयले जानकारी दिएको छ। यसैबीच गत वर्ष चीनमा उपचार गरेर फर्कदा जन्डिसको मात्रा बिलरुबिन 9 रहेकोमा अहिले बढेर 35 पुगेको छ। नेता पुनसँगै उपचारका लागि पूर्व सभामुख तथा पत्नी ओन्सरी घरती मगर र छोरी शिला आज चीनको सेन्जोए जान लागेका हुन्। काठमाडौँमा रगत, ब्लड प्रेसर, मुटुको चाल, बिलरुबिनको मात्रा जस्ता परीक्षण गरेर थर्ड पिपल्स अस्पतालका चिकित्सकहरूसँग नियमित सम्पर्कमा रहेका पुनलाई चिकित्सकले फलोअपमा अस्पताल नै आउन सल्लाह दिएपछि आज उनी चीन प्रस्थान गर्न लागेका हुन्। चीन जानु अघि उपमहासचिव पुनले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री शेरबहादुर देउवासँग समेत परामर्श गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभातर्फ स्याङ्जा 2 मा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले अग्रता कायमी राखेका छन्। सत्तारूढ दल गठबन्धनका धनराज गुरुङले अग्रता कायमी राखेका हुन्। गुरुङले नेकपा एमालेकी सचिव पद्मा अर्यालसँग मतगणनाको सुरुवातीदेखि नै अग्रता लिएका छन्। उनको जित लगभग पक्का जस्तै भएको कतिपयले बताएका छन्। बिहिबारदेखि सुरु गरिएको मतगणनाको पछिल्लो मत परिणाम अनुसार गुरुङले 15,072 मत प्राप्त गरेका छन्। नेकपा एमाले सचिव अर्यालले 12,909 मत पाएकी छिन्। उनीहरूबीचको हालसम्मको मतान्तर 2,163 रहेको छ। तेस्रो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका टिकराज गुरुङले 5,962 मत प्राप्त गरेका छन्। मङ्सिर 4 गते नै मतदान गरी भएको त्यस क्षेत्रमा बुथ कब्जा भएको भन्दै विवाद भएपछि मतगणना कार्य रोकिएको थियो। निर्वाचन आयोगले मतगणना गर्न निर्देशन दिएपछि बिहिबारदेखि मतगणना कार्य सुरु भएको हो। दर्शकबिन यसैबीच यता विवादित रहेको बाजुरामा 2 घण्टापछि पुनः मतगणना सुरु भएको खबर प्राप्त भएको छ। बाजुरामा रोकिएको मतगणना पुनः सुचारू भएको हो। जिल्लाको हिमाली 6 र बुढीगङ्गा नगरपालिका वडा नम्बर 3 मा मतपेटिका मुचुल्का भन्दा बढी मतपत्र भेटिएको विवादका कारण मतगणना स्थगित भएको थियो। त्रिपक्षीय सहमतिको आधारमा मतगणना पुनः सुचारू गरिएको मुख्य निर्वाचन अधिकृत ढाकाराम पौडेलले जानकारी दिएका छन्। प्रतिनिधि सभातर्फको मतगणना बिहान 4 बजेबाट स्थगन गरिएको थियो भने प्रदेशसभाको मतगणना 2 घण्टा स्थगन गरी पुनः सहमतिका आधारमा मतगणना सुरु गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालय बाजुराले जानकारी दिएको छ। प्रतिनिधि सभातर्फ हिमाली गाउँपालिका 6 धिममा मुचुल्काभन्दा 40 मत बढी मत भेटिएको नेकपा एमालेको आरोप रहेको थियो भने प्रदेशसभा 2 तर्फ बुढीगङ्गा नगरपालिका 3 मतदान केन्द्रका मतपेटिका मुचुल्का भन्दा 98 मत बढी पाइएको थियो। निर्वाचनमा खटिएका कर्मचारीले कम्प्युटरमा इन्ट्री गर्दा फरक पर्न गएको निष्कर्षमा समाजदारी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता धनगढीमा तनावग्रस्त भएको छ। धनगढीमा ग्रेडरको ठक्करबाट ज्यान गुमाएकी 15 वर्षीय चेतना साउदको शव परिवारले बुझेको छ। जिल्ला प्रहरी कार्यालयले बालिकालाई ठक्कर दिने कालिका कन्स्ट्रक्सनको ना 1 क 975 नम्बरको ग्रेडरका चालक भरतपुर महानगरपालिकाका 28 का 27 वर्षीय विकल कुमाल विरुद्ध किटानी जाहेरी दर्ता गरेपछि पीडित परिवारले शव बुझेका छन्। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले चालक विरुद्ध किटानी जाहेरी दर्ता भएर अदालतबाट 4 दिन म्याद थप गरिएपछि परिवारले शव बुझेको जानकारी दिएका छन्।